मुख्यमन्त्रीले कलाकार सुनिल थापाको निधनमा दुःख व्यक्त गरे। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। नेपाली चलचित्र जगतका एक वरिष्ठ एवं प्रसिद्ध कलाकार सुनिल थापाको निधन भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले कलाकार थापाको निधनमा गहिरो दुःख प्रकट गर्दै शोक सन्तप्त परिवार, साथीभाइ र प्रशंसकहरूमा हार्दिक संवेदना व्यक्त गरेका छन्। मुख्यमन्त्रीले आज सामाजिक सञ्जाल फेसबुक पोस्टमा वरिष्ठ कलाकार सुनिल थापाको निधनमा गहिरो दुःख व्यक्त गरेका छन्। स्वर्गीय थापाको विशेष गरी राते काइँलाको रूपमा उत्कृष्ट अभिनयले नेपाली चलचित्रमा अमिट छाप छोडेको उनले उल्लेख गरेका छन्। मुख्यमन्त्रीले उनको प्रतिभा र विरासतले भावी कलाकारहरूको पुस्तालाई प्रेरणा दिइरहनेछ भनेका छन्। उनले स्वर्गीय थापाका परिवार, साथीभाइ र प्रशंसकहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दै दिवंगत आत्माको अनन्त शान्तिको कामना गरेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।